नयाँ पुस्ताले नेतृत्व चाहिँ मलाई छोड भन्ने होइन, नेतृत्व लिने हो। नेतृत्व भनेको खास गरी कम्युनिस्ट पार्टीभित्र आफ्नो क्षमताद्वारा, योग्यताद्वारा आम कार्यकर्ताहरूको मन जित्ने संयोजनकारी भूमिकाद्वारा, आफ्नो त्यागद्वारा, तपस्याद्वारा प्राप्त गर्नुपर्ने चिज हो। कसैलाई टिको लगाइदिएर अब आजदेखि तपाईँ नेता भनिदिएर हुने कुरा होइन। त्यसो भन्न खोज्दा ठुल्ठुला दुर्घटना इतिहासमा भएका छन्। त्यसकारण नयाँ पुस्ताले नेतृत्व चाहिँ मलाई छोड भन्ने होइन, नेतृत्व लिने हो। नयाँ पुस्ताले आफ्नो सक्रियताद्वारा, आफ्नो योग्यताद्वारा, आफ्नो संयोजनकारी क्षमताद्वारा सबैको मन जितिसकेपछि त बुढाहरू त स्वतः हटिहाल्छन् नि, किन कसलाई के लोभ हुन्छ र त्यहाँ। तर त्यस्तो स्थिति नदेखेपछि त नमर्दासम्म चाहिँ छोड्न नहुने परिस्थिति देख्छन् नि बुढाहरूले। कुरा भन्नुभयो त त्यस्तो हो कुरा।